विश्वव्यापीकरणले गर्दाखेरि भाषा सङ्कुचन चाहिँ एकदम व्याप्त भइरहेको छ। विशेष गरी अङ्ग्रेजी भाषाले चाहिँ आफ्नो बाहुल्यता बढाउँदै बढाउँदै लगेको छ के। अब हाम्रा विभिन्न भाषाहरूमा पनि अङ्ग्रेजी धेरै शब्दहरू चाहिँ आगन्तुक भाषाको रूपमा, शब्दको रूपमा आइरहेका छन्। अब त्यो प्रयोग गर्नु चाहिँ एकदम जरुरी जस्तो पनि भइसक्यो। तर अब हाम्रो संस्कृति चाहिँ कस्तो भयो भने अङ्ग्रेजी बोल्ने अनि नजानेको शब्द चाहिँ नेपाली मिसाइदिने, त्यस्तो खालको भाषा प्रयोग चाहिँ बढ्दै गइसकेको छ क्या अहिले। I was so डम नि त त्यो बेला, and I didn't know how to गर्ने भनेर क्या टाइपको अङ्ग्रेजी। यस्तो अङ्ग्रेजी चाहिँ अब हाम्रा सेलिब्रेटी दाजु दिदीहरूले बोलिराख्नुहुन्थ्यो, अब कुल देखिन्छ भनेर बोलेको जस्तो लागेर ठिकै छ, उहाँहरूलाई त्यस्तो खालको छुट छ भनेर म चाहिँ अलिक मन नपरे नि केही नबोली हेरिरहन्थेँ। तर पछिल्ला दिनहरूमा चाहिँ हाम्रा नयाँ भनेका राजनीतिज्ञहरूले पनि त्यस्तै खालको इन्टरभ्यूहरू, त्यस्तै खालको अन्तर्वार्ताहरू चाहिँ विभिन्न पोडकास्टहरूमा गएर दिन थाल्नुभएको छ के। अझ हाम्रा देशका पूर्व प्रधानमन्त्रीहरू, शीर्ष नेताहरूले पनि त्यस्तै बोलेको देखिन थाल्यो अचेल चाहिँ। अब मेरो चाहिँ के आग्रह छ भने तपाईँहरू अङ्ग्रेजी मात्रै बुझ्ने दर्शक श्रोतालाई लक्षित गरेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने अङ्ग्रेजी भाषामा मात्रै बोल्नुहोस्, केही छैन, हामी नहेरौँला। अथवा नेपाली मात्रै बुझ्ने अथवा नेपाली पनि बुझ्ने दर्शक श्रोताहरूलाई लक्षित गर्दै हुनुहुन्छ भने सकभर भरिसके हाम्रो नेपाली भाषा चाहिँ शुद्ध बोल्ने प्रयास गर्नुहोस्। त्यसो गर्न सके हाम्रो भाषा चाहिँ जोगिन पनि सहयोग पुग्थ्यो। अथवा हाम्रा यी सेलिब्रेटी दाजु दिदीहरूले त अब त्यही तरिकाले बोल्नुहुन्छ, कुल देखिनुहुन्छ, ठिकै छ। तर देशकै सेवा गर्छु भनेर, भाषा संस्कृति जोगाउँछु भनेर, देशको विकास गर्छु, देशको अस्तित्व जोगाउँछु भनेर राजनीतिमा लाग्नुभएका राजनीतिज्ञहरूले पनि, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि हाम्रो नेपाली बोल्नुभन्दा अङ्ग्रेजी मिसाउनु चाहिँ कुल देखिन्छ तरिकाको सोचाइ राख्नु चाहिँ अलिकति दुःखदै हो जस्तो लाग्यो मलाई चाहिँ। I am also so dumb के यो कुरा म बोलिराखेको छु। Thank you.